मैले ईश्वर किनेर होइन, ईश्वर चिनेर पाइन्छ, ईश्वर किनेर पाइँदैन। ईश्वर अखण्ड भक्तिले देख्न पाइन्छ। नभए यहाँ हामीले देख्छौँ त्यो माथिको कपाल पनि जोडेको होला, यही कपालको ध्यान गर्दा गर्दै आज 10-12 वर्ष 15 वर्ष बित्यो कतिलाई मान्छेलाई। त कपाल के होला, नक्कली जोडेको होला कि सक्कली जोडेको होला कि देख्ने साथै त कपाल नक्कली हो कि सक्कली हो कि कोही त भ्याइहाल्छ नि सोध्नलाई। कसैले चाहिँ मन मन सोध्छन्, मन मन बोल्छन् यो नक्कली हो कि सक्कली हो। त यसरी कपालमा ध्यान गयो मान्छेहरूको, जटामा ध्यान गयो। यो जटाको अर्थ के हो? जम्मा हुन। यो जटा जस्तो जम्मा भएको छ नि होइन, एक एक कपाल चाहिँ निक्लेर त्यो यो जटा बनेको छ। अहिले नक्कली पनि बनाउन पाइन्छ, त्यसैले हामी नक्कली सोच्ने पनि त स्वभाव हो हाम्रो, किनभने नक्कली बनाउन मिल्छ, जोड्न मिल्छ। अनि त्यहाँपछि सक्कली जसले उम्रेर भित्रदेखिबाट आफै पलाएको छ त्यसलाई पनि हामीले नक्कली ठान्छौँ, किनभने नक्कली बनाउन पाइन्छ नि त। त्यसो कारणले त्यो सक्कली हो कि नक्कली हो कि यही जटाको ध्यान गऱ्यौँ, कसैले बाहिरको रूपको ध्यान गऱ्यौँ, यो वचनको ध्यान गरेनौँ हामीले। त्यसैले कृष्णको पनि वचनको ध्यान गरेनौँ हामीले। कृष्णले दही चोरेर खाए, अहिलेसम्म पनि दही चोरेर खाए, काले कृष्ण मन रुवाए, हरेक किसिमको यस्ता किसिमको बुझ्छौँ। त कृष्णले के गरे? कृष्णले के गर्नु भनेको थियो? सत्य जो कोही होस्, म सत्यको पछाडि मात्रै लाग्छु, तर म सबैसँग हाँसिदिन्छु, राम्रो गर्ने छ भने हाँसिदिन्छु, नराम्रो गर्ने छ भने हाँसिदिन्छु, हाँसी हाँसी म बिख पिउँछु, तर सधैँ म सत्यको पक्षमा हुन्छु। सत्य गर, सत्यमा लड, सत्यमै मर, सत्यभन्दा अलि कति पनि नराम्रो नसोच। त्यसैले स्वरूपको चिन्तन गर्नुभन्दा वाणीको चिन्तन गर र चिन्ता आफै हटिन्छ, हट्छ। त्यसैले हामीहरूले यो विश्व कल्याण तीर्थस्थलमा त सयौँमा यो सत्ययुगमा थियो त अहिले पनि छ।